एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। केही दिन अघि पोखराको आकाशमा दुईवटा प्याराग्लाइडिङ दुर्घटना भए। दुवै दुर्घटनामा दुईजना विदेशी पाइलटको मृत्यु भयो। रोमानियाका नागरिक इड सिजरको मृत्यु भएको दुई दिन बित्न नपाउँदै रसियन प्याराग्लाइडर दमिट्रिफ स्टेफेन्सको मृत्यु भयो। दुई दिनको अन्तरालमा दुईजनाको मृत्यु भएपछि प्याराग्लाइडिङकै सुरक्षाको विषयमा गम्भीर चर्चा सुरु भयो। नेपालकै पर्यटकीय राजधानी मानिएको पोखराको आकाश असुरक्षित भएको हो भने त भन्ने गम्भीर प्रश्न उब्जियो। पक्कै पनि साहसिक खेल प्याराग्लाइडिङ दुर्घटनाले विदेशमा जाने सन्देशले निम्त्याउने जोखिम पर्यटन क्षेत्रका लागि अपूरणीय हुन सक्छ। समयमै सचेत बन्नुपर्ने निकाय सचेत किन बन्न सकेन? पोखरामा किन यसरी प्याराग्लाइडिङ दुर्घटना बढ्यो? राज्यका नियमनकारी निकायले किन जथाभावी उडान भर्न दिए? यो हो हाम्रो चासो, यो हो हाम्रो बिग न्युज, जसको आज हामी गर्दैछौँ अपरेसन। प्याराग्लाइडिङका रूपमा प्रख्यात पोखरामा आउने अधिकांश बाह्य मुलुकका पर्यटकहरूले प्याराग्लाइडिङ गर्न रुचाउँछन्। पोखराको सराङकोटको डाँडाबाट प्याराग्लाइडिङ गर्नका लागि दिनहुँ सयौंको सङ्ख्यामा विदेशी पर्यटकहरू सराङकोट पुग्ने गर्छन्। तर यही पोखरामा एक सातामा दुईवटा प्याराग्लाइडिङ दुर्घटना भए, दुईजना विदेशीको मृत्यु भयो। दुवै दुर्घटना सोलो उडान जथाभावी हुँदा भए। पछिल्लो समय पोखराको हवाई खेलकुद साहसिक खेल प्याराग्लाइडिङमा नियमनकारी निकायबाट आवश्यक भूमिका ननिभाइँदा दिनदिनै दुर्घटना बढेको छ। पोखराको सराङकोट, तोरीपानी र मान्द्रे ढुङ्गाबाट मात्र प्याराग्लाइडिङको उडान गरी 7 किलोमिटर क्षेत्रभित्र मात्र प्याराग्लाइडिङ गर्नुपर्ने नियम छ। तर पछिल्लो 6 महिना यता नागरिक उड्डयन प्राधिकरणको अनुमतिमा पोखराको आकाशमा 800 बढी स्लो पाइलटहरू भित्रिएका छन्। उनीहरूले अनुमति पाएको आकाशभन्दा बाहिर पनि प्याराग्लाइडिङ गरिरहेका छन्, जसका कारण पोखराको आकाश त अस्तव्यस्त देखिएको छ नै, दुर्घटना पनि बढ्न थालेको छ। धेरैजसो पाइलट विदेशी भएकाले उनीहरूलाई गाइड गर्न नसक्दा पोखराको आकाशमा दिन बिराएर प्याराग्लाइडिङ दुर्घटना हुन पुगेको नागरिक उड्डयन प्राधिकरण पोखराका सूचना अधिकारी काशीनाथ पौडेल बताउँछन्। पोखराको आकाशमा हालसम्म 12 जनाले प्याराग्लाइडिङ दुर्घटनामा ज्यान गुमाइसकेका छन्, जसमा स्लो पाइलट 10 जना र टेन्डम फ्लाइटमा 2 जनाको मृत्यु भएको छ।
करिब 7 किलोमिटरको मात्रै एरिया छ हाम्रो फ्लाइट जोन भन्ने, एउटा सराङकोट, तोरीपानी र मान्द्रे ढुङ्गा भन्ने एरिया मात्रै हामीले पोखरामा सेलेक्ट एरिया हो। त्यसमा यसपालि चाहिँ धेरै विशेष गरी रसियनहरू लगायतका सबै मान्छेहरू यहाँ उड्नलाई आए स्वीकृति लिन। स्वीकृति लिन चाहिँ हाम्रो मनोरञ्जनात्मक उडान नियमावली 2069 व्यवस्था भएअनुसार कुनै कम्पनी मार्फत आएका मान्छेहरूलाई हामीले उडान अनुमति दिनै पर्ने हुन्छ, किन भन्दा उनीहरू हामीलाई पर्यटक भएर आएका हुन्, हामीले दिनै पर्ने अवस्था देखियो। र उहाँहरू गएर उड्दाखेरि के समस्या आयो भने तोकिएको स्थानमा उहाँहरू उड्दिनु भएन। तोकिएको स्थानबाट उड्ने र टेकअफ र ल्यान्डिङ समयमा आफ्ना ठाउँमा नगरिदिएका कारणले यहाँ विभिन्न खालका दुर्घटना भए। दुर्घटनामा एउटा रोमानियाका नागरिक के अरे हाम्रो फाल्गुन 19 गतेको मृत्यु भयो, एउटा चाहिँ फाल्गुन 21 गते रसियन नागरिकको मृत्यु भयो र त्यसको अलावा फाल्गुन 20 गते चाहिँ दुईजना मान्छेहरू पोल्यान्डका र रसियाका मान्छेहरू सख्त घाइते भए। त्यो अवस्था सिर्जना भएर व्यवस्थित गर्न सकिने अवस्था भएन र यसलाई अन्यत्र कतै सार्नुपर्छ कि र व्यवस्थित गर्नको लागि मान्छे मर्न नदिने हिसाब किताब लिएर पर्यटकले सुख पाउन् भनेर एक दुई दिन हामी यो सूचना जारी गरेर अहिले सोलो उडान चाहिँ हामीले बन्द गरेका छौँ, विदेशी सोलो उडान बन्द गरेका छौँ।
पोखरामा व्यावसायिक भन्दा पनि स्लो पाइलट हाबी भइरहेको छ र दुर्घटना पनि यसैमा बढी भइरहेको छ।
रुसी प्याराग्लाइडिङ सङ्घले कुनै अनुमति नलिई केही दिन यता स्लो पाइलटहरूका आधारमा प्याराग्लाइडिङको प्रतियोगिता नै गराएको थियो। तर व्यावसायिक उडानमा भने अहिलेसम्म कुनै समस्या देखिएको छैन। नियम विपरीतका स्लो पाइलटहरूकै कारण साहसिक खेल प्याराग्लाइडिङ असुरक्षित भयो भन्ने गलत सन्देश समेत प्रवाह भइरहेको छ, जसका कारण पर्यटन व्यवसायमा असर पुग्ने भन्दै व्यवसायीहरू चिन्तित भएका छन्। व्यावसायिक उडानका कारण दुर्घटना नभएको भन्दै उनीहरूले सम्बन्धित निकायले अनुगमन गर्न नसक्दा स्लो पाइलटहरू दुर्घटनामा पर्ने गरेको बताउँछन् व्यवसायी नारायण पराजुली। विदेशी पाइलटको लाइसेन्सको आधारमा भन्दा पनि फ्लाइट चेक गरी उनीहरूलाई उडानको अनुमति दिनुपर्नेमा पराजुलीको जोड छ।
उनीहरू त आउँछ, उनीहरूले त अब इन्टरनेसनल लाइसेन्स देखाइसकेपछि त यहाँ क्यानले त पर्मिट त त्यसै दिने नै भयो नि। अब इभन हामी नै कुनै देशमा इन्टरनेसनल लाइसेन्स लिएर गयो भने उनीहरूले त हाम्रो फ्लाइङ त देखेको हुँदैन, लाइसेन्स मार्फत दिने हो नि त। उनीहरूले त लाइसेन्सको आधारमा दिने हो हामीलाई त। लाइसेन्स इन्टरनेसनल लाइसेन्स देखाएपछि त नेपालमा मात्रै रोक्ने कुरा त हुँदैन, उनीहरूले त पुरै त्यही फलो गरेर नै आएको हुन्छ। उनीहरू आउने बेलामा हो उनीहरूले लाइसेन्स देखाउँछ, लाइसेन्स देखाएको भरमा मात्रै होइन कि उनीहरूको फ्लाइट चेक गरेर पहिला उनीहरूको पहिला फ्लाइट चेक गर्नु पऱ्यो नि त, कस्तो छ फ्लाइट चेक गरेपछि मात्र पर्मिट दिने काम गर्नुपर्छ।
पोखरालाई विश्व पर्यटनमा चिनाउने एउटा आयाम प्याराग्लाइडिङ पनि हो, तर आँखा चिम्लेर जथाभावी प्याराग्लाइडिङ सञ्चालन हुन सक्दैन। राज्यका नियम कानुनहरू सबैले पालना गर्नुपर्छ र त्योभन्दा पहिला कानुन पालना गराउने सक्षम बन्नुपर्छ। तर यही असक्षमताकै कारण सिङ्गो प्याराग्लाइडिङ उडान नै यति बेला असुरक्षित भएको सन्तास बढेको छ। यसका लागि प्याराग्लाइडिङ व्यवसायीहरूले संवेदनशील बन्न आवश्यक रहेको बताउँछन् नेपाल पर्यटन बोर्ड पोखराका प्रमुख सूर्य थपलिया। पछिल्लो समय प्याराग्लाइडिङ दुर्घटनासँग पोखराको पर्यटन जोड्नुभन्दा पनि यसलाई कसरी सुरक्षित गर्नुपर्छ भन्ने बारेमा सबै निकायले ध्यान दिन आवश्यक रहेको थपलियाको भनाइ छ।
पोखरालाई विश्व पर्यटनमा चिनाउने एउटा महत्त्वपूर्ण एडभेन्चर एक्टिभिटिजमा प्याराग्लाइडिङ हो, यसमा कुनै विवाद छैन। र पोखराको टुरिज्मलाई आजको ठाउँसम्म ल्याउनमा प्याराग्लाइडिङको जुन सेवा छ, जुन प्याराग्लाइडिङको सुविधा छ, जुन आकर्षण छ, यो महत्त्वपूर्ण थियो र सधैँ रहनेछ। राज्यले आफ्ना नियम कानुन को पालना गर्नुपर्छ भन्ने कुरा राज्यबाट आउँछ, स्वाभाविक हो। र व्यवसायको सञ्चालनमा राज्यले तोकेका नियम कानुनकै परिधिभित्रै बसेर व्यवसाय सञ्चालन गर्नु नै उत्तम हुन्छ।
प्याराग्लाइडिङ दुर्घटनाले पोखराको पर्यटनमा असर पर्ने निश्चित नै छ, तर दुर्घटना न्यूनीकरण गर्नका लागि अवैध रूपमा सञ्चालन भइरहेको गतिविधिलाई नियन्त्रण गरेर साहसिक उडानलाई सुरक्षित बनाउन आवश्यक छ। एबिसी रिपोर्टर गीता राणा मगर, पोखरा। एक सातामा लगातार दुई पटक प्याराग्लाइडिङ दुर्घटना भएपछि यति बेला पोखराको चर्चा व्यापक छ। पोखराको आकाशमा के प्याराग्लाइडिङ असुरक्षित भएको हो भन्ने प्रश्न उठेको छ। किन यसरी असुरक्षित भयो पोखरेली आकाश? के भन्छन् व्यवसायी र पाइलटहरू? रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। पर्यटकीय सहर पोखरा पछिल्लो समय साहसिक पर्यटकको मुख्य केन्द्रबिन्दु बन्दै गएको छ। पोखरा आसपासमा सञ्चालित ultralight, rafting, canyoning, kayaking, zip fly, paragliding जस्ता साहसिक खेलकुदका गतिविधिले पोखरामा आन्तरिक र बाह्य पर्यटकलाई लोभ्याउने गर्छ। पोखरा पुग्ने जो कोही विदेशी पर्यटक र नेपाली युवाको रोजाइमा प्याराग्लाइडिङ उडान भने पछिल्लो दिनमा असुरक्षित देखिएको छ। तर यसरी असुरक्षित बन्नुमा आफूहरूको दोष नभएको प्याराग्लाइडिङ सञ्चालकहरू दावी गर्छन्।
My name is Flavie, and it will be the first time for me. I'm a little bit anxious, but I think it's going to be good because I think the feeling will be good. And yeah, that's it. Anxious, a little bit afraid because it's the first time, but yeah, I'm feeling quite confident as well. Yeah.
साहसिक खेलमा पनि सबैभन्दा बढी मात्रामा रुचाइएको प्याराग्लाइडिङ गर्न नेपालसँगै विभिन्न मुलुकका पर्यटकहरू पोखरा आउने गर्छन्। अधिकांश पर्यटकहरूको पहिलो रोजाइ नै प्याराग्लाइडिङ हुने गरेको छ। चरा जस्तै आकाशमा उडेर पोखरा र पोखरा आसपासका दृश्य र हिमालय श्रृङ्खला हेर्न पाइने भएकाले पनि पर्यटकहरूको पहिलो रोजाइ प्याराग्लाइडिङ हुने गरेको छ। तर त्यही प्याराग्लाइडिङलाई पोखरा महानगरले व्यवस्थित गर्न नसक्दा यति बेला पोखराको पर्यटनको बारेमा विभिन्न नकारात्मक टिप्पणीहरू बाहिर आउन थालेका छन्। पोखराको गहनाको रूपमा रहेको प्याराग्लाइडिङलाई व्यवस्थित गर्न नसक्दा प्याराग्लाइडिङ व्यवसाय सञ्चालन गर्ने व्यवसायीहरू मर्कामा पर्दै आएका छन्। दोहोरो करका कारण आफूहरू मर्कामा परेको व्यवसायीको गुनासो छ। आफूहरूले सम्बन्धित निकायले टेकअफ र ल्यान्ड गर्ने ठाउँको व्यवस्था नगरी एकोहोरो कर उठाउनमा मात्र लाग्दा निकै झन्झट बेहोर्नु परेको व्यवसायीहरू बताउँछन्। पोखरामा झन्डै 60वटा प्याराग्लाइडिङ कम्पनीहरू रहेका छन्। उनीहरूले पोखरा महानगरले मनोमानी ढंगले शुल्क लिने गरेको आरोप लगाउँछन्। कम्पनी हेरेर शुल्क उठाउनु गलत भएको प्याराग्लाइडिङ व्यवसायी चिनबहादुर बानिया बताउँछन्। महानगरले कसैसँग 55,000, कसैसँग 25,000, कसैसँग 5500 शुल्क लिने गरेको र यसो गर्दा व्यवसायीहरू मर्कामा परेको उनको बुझाइ छ। शुल्क निर्धारण एकद्वार प्रणालीबाट लिनुपर्ने उनको माग छ।
कर हामीले 73 कर तिरेको, मैले त अहिलेसम्म तिरेको छु। किन भन्दा अब जुन कि हामी समन्वय गर्दै गएपछि त ल अन्तिमपटक समन्वय गर्ने बेला एकपल्ट 50,000 तिर्ने भन्ने कुरा भयो र पछिल्लो पटक फेरि अब हामीले यो वर्षको लागि 25,000 भनेको हुनाले मैले चाहिँ तिरेको छु। अब अरूलाई पनि यो अरूले नतिर्ने त होइनन्, तर अर्को एउटा भनाइ छ कि भन्दाखेरि यो प्रदेशले धरी 1 लाख रुपियाँ लिने अरे भएर भनेको हुनाले यो अहिलेको यो नगरपालिकाले लिने कर दिएपछि हामी वनद्वार एकद्वारबाट हामी ऊ हुन्छौँ, के अरे मुक्त हुन्छौँ।
मुक्त पार्नुहुन्छ।
तर फेरि यहाँ एउटा ऊ छ कि 1 लाख रुपियाँ फेरि असार मसान्तभित्र फेरि प्रदेश सरकारलाई तिर्ने भनेको हुनाले हामीले चाहिँ एक ठाउँ तिर्छौँ, दुई ठाउँ तिर्दैनौँ भनेको।
प्रदेश सरकारले।
साबिकको सराङकोट गाविससँग वार्षिक 1 लाख रुपैयाँ शुल्क तिर्ने र त्यसमा उडान भर्ने र उडानको अन्तिम स्थानको भाडा समेत त्यसैमा संलग्न हुने गरी सम्झौता गरिएको भए पनि अहिले महानगर अन्तर्गत वडाहरू निर्धारण भएको छ। तर महानगर विस्तार भएको 2 वर्ष पुगिसक्दा पनि कुनै किसिमको व्यवस्था गर्नुको साटो कर नतिरेको भन्दै एक्कासी व्यवसायमा नै रोक लगाउनु गलत भएको उनको भनाइ छ।
अब कम्पनी सञ्चालन भनेर जुन अनुमति पाउँछ नि, त्यो पछिको हो, कसै कोही कम्पनी चलेका छैनन्, कोही कम्पनी चलेका छन्, तर कस्तो भन्दाखेरि कसले कति उडायो भन्ने कुरा यहाँ कुनै लेखाजोखा छैन। लेखाजोखा नभएपछि कर तिर्नै पर्छ, नगरपालिकाले कर नतिर्ने होइन, तिर्नै पर्छ। विकास गर्नको लागि पनि केही न केही रकम त कसैको यो उद्योग व्यवसायहरूले तिर्नुपर्छ भन्ने मलाई लाग्छ हेर्नु त्यो चाहिँ। तर कस्तो भन्दाखेरि यति हो भनेर उहाँहरूले अलिकति पारदर्शिता रूपले त्यो चाहिँ टुङ्गो लाएर भनिदिनु।
प्याराग्लाइडिङ क्षेत्रमा विगत 10 वर्षदेखि नै विवादहरू उत्पन्न भइरहेको र अहिलेसम्म पनि समाधान हुन नसकेको बताउँछन् प्याराग्लाइडिङ पाइलट समूहका उपाध्यक्ष सुभाष थापा। व्यक्तिपिच्छे फरक फरक नियमहरू बनाइरहँदा व्यवसाय नै धरापमा पर्ने गरी कामहरू भइरहेको उनी बताउँछन्। पोखरामा मात्रै 200 बढी प्याराग्लाइडिङका पाइलटहरू रहेको बताउँदै थापाले सम्बन्धित निकायले नेपाललाई नै असर पुग्ने गरी विभिन्न नियम कानुनहरू बनाउन नहुने बताए।
विवाद यो सुरुबाटै अहिलेसम्म अहिले टुङ्गिएन भनौँ न। एउटा तपाईँको चाहिँ एउटा रुल राम्रो बन्न सकेन प्याराग्लाइडिङको, त्यो सबैले दुःख पाएको कारण नै त्यही हो। एक त व्यक्तिले बनाएको रुल, एउटा चाहिँ संस्थालाई एउटा चाहिँ जिम्मा पनि नदिएको, एउटा चाहिँ व्यक्तिले आफ्नो खुसी रुलहरू लगाउँदाखेरि कहिले टेर्ने कहिले नमान्ने होइन, सबैले मान्नुपर्छ पनि भएन। त्यो कारणले गर्दाखेरि यो चाहिँ बिजनेस बढी भयो अनि चाहिँ स्पोर्टको लागि चाहिँ अलिकति कम, यहाँको प्राथमिकता कम भएको कारणले चाहिँ यो चाहिँ विवादहरू चाहिँ आएको।
बाटोमा प्रहरी लगाएर कर तिरे नतिरेको चेक जाँच गर्दा विदेशी पर्यटकमा समेत गलत सन्देश जान सक्ने भएकाले यसबारेमा सम्बन्धित निकायले ध्यान दिन जरुरी रहेको थापाको भनाइ छ।
दुःख त तपाईँको के दुःख भने यो अब सरकारी काम तपाईँको बाटोमा यसरी आएर भ्याट बिल माग्ने यो लिने एउटा चाहिँ एउटा बेइज्जत हो होइन र? होइन तपाईँको चाहिँ ठिक छ, एउटा सरकारी लेभलबाट एउटा भ्याट तिर्दैन, ट्याक्स तिर्दैन, त्यो त एउटा सिस्टम हुन्छ, बन्द गर्न मिल्यो अफिस गएर होइन, बाटोमा गएर माग्नुको अर्थ त राम्रो भएन होइन। तपाईँले तिर्यो तिरेन त्यो त एउटा निकाय हुन्छ होइन, अफिसमा पठाउनुहोस् होइन, त्यसलाई चाहिँ अनुमान गर्नुहोस्।
पर्यटकीय सहर पोखरामा जनप्रतिनिधि आएको झन्डै 2 वर्ष हुन लाग्यो, तर प्याराग्लाइडिङको समस्यालाई समाधान गर्न सकिएको छैन। यति बेला 7 दिनका लागि कर तिर्न महानगरले ताकेता गरेको छ। यो काम महानगरमा जनप्रतिनिधि आए लगत्तै हुनुपर्ने थियो, तर ढिलै भए पनि राम्रो कामको सुरुवात भएको छ। व्यवसायलाई करको दायरामा ल्याउँदा व्यवसाय स्वच्छ र सुरक्षित बनाउन समेत बाध्यकारी हुन्छ। यसबाट निकट भविष्यमा पक्कै पनि प्याराग्लाइडिङ क्षेत्रमा सुधार आउने विश्वास गर्न सकिन्छ। BBC reporter Gita Rana Magar, Pokhara.
प्याराग्लाइडिङ सञ्चालकहरूका दाबी आफ्ना हुन सक्छन्, तर स्थानीय तहमा दर्ताका लागि भएको आह्वानलाई आलोचना गर्नु उचित हुन सक्दैन। पोखरा महानगरपालिकाले समयमा आफ्नो काम गर्न नसक्दा यो व्यवसायमा पनि समस्या उत्पन्न भएकोमा अब कुनै दुविधा रहेन। तर महानगरले पहिला गल्ती भए पनि अब गल्ती हुन नहुने भन्दै आफै चेत खाएको देखिन्छ। आफ्नो आकाशमाथि निरन्तर दुर्घटना बढ्न थालेपछि महानगर यही मौकामा सबै कम्पनीलाई नियममा बाँध्न चाहेको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, साहसिक खेलका रूपमा चिनिने प्याराग्लाइडिङलाई व्यवस्थित बनाउन नसक्दा पछिल्लो समय पोखराको आकाशमा दिनहुँ जसो प्याराग्लाइडिङ दुर्घटना भइरहेका छन्। व्यावसायिक पाइलट भन्दा पनि स्लो पाइलटका कारण पोखराको आकाशमा लगातार 4 दिन प्याराग्लाइडिङ दुर्घटना भएर विदेशी पाइलटको मृत्युसँगै दुर्घटनामा परी घाइते समेत भए। तर पोखरा महानगरपालिकाले भने त्यसबारेमा भन्दा पनि पोखरामा सञ्चालित प्याराग्लाइडिङ कम्पनीहरूलाई महानगरमा दर्ता गराई करको दायरामा ल्याउने नीति अख्तियार गरेको छ। 7 दिनसम्म कर नतिरे व्यवसाय नै बन्द गर्ने महानगरले चेतावनी दिएको छ। पोखरामा प्याराग्लाइडिङ गराउने 63वटा कम्पनीहरू दर्ता भएका छन्। 56वटा कम्पनीहरूले व्यावसायिक उडान भर्दै आएका छन्। कम्पनीहरू बढेसँगै कर उठाउन पोखरा महानगरपालिकाले प्रयास गर्दै आएको छ। महानगरको ध्यान कर उठाउनेमा बढ्ता केन्द्रित छ। कसरी प्याराग्लाइडिङलाई सुरक्षित बनाउनेतिर भने ध्यान पुग्न सकेको छैन। पछिल्लो दिनमा बढेको प्याराग्लाइडिङ दुर्घटना एकल पाइलट अर्थात् स्लो पाइलटका कारण भएकोमा कुनै शङ्का छैन। अधिकतम प्याराग्लाइडिङ कम्पनीहरूले व्यावसायिक उडान भर्दै आएका छन्, तर यी मध्ये एक कम्पनी मात्र पोखरा महानगरपालिकामा दर्ता भएको छ। बाँकी कम्पनीहरू दर्ता भएका छैनन्। अहिले भएको दुर्घटनाको मौका पारी महानगरपालिकाले सबै कम्पनीलाई दर्ताका लागि अल्टिमेटम दिइसकेको छ। तर दुर्घटना निम्त्याउनेहरू भने सोलो पाइलटहरू रहेका छन्। नागरिक उड्डयन प्राधिकरणबाट अनुमति लिएका स्लो पाइलटलाई पोखराको आकाशमा बिना शर्त उडान भर्न दिँदा दुर्घटना बढेको विषयमा भने महानगरपालिका मौन छ। स्लो पाइलटहरूसँग कुनै पनि कर पोखरा महानगरपालिकाले लिने गरेको छैन। पोखरामा सञ्चालित सबै प्याराग्लाइडिङ कम्पनीहरूलाई करको दायरामा ल्याएपछि व्यवस्थित बनाउनतर्फ अघि बढ्ने बताउँछन् पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसी। महानगरपालिकामा यसअघि मनोमानी रहेको भए पनि अबका दिनमा यस्तो नहुने जीसीको भनाइ छ।
दुर्घटना न्यूनीकरण गर्नको लागि र कम्तीमा पनि दुर्घटना न्यूनीकरण गर्न र दुर्घटनामा अहिले त को उड्यो, कहाँबाट उड्यो, कसरी उड्यो भन्ने कुरो पनि थाहा छैन। अहिले त जवाफदेहिता को हो त भन्दाखेरि महानगरपालिका पूर्ण रूपमा व्यवसायवाला जवाफदेहिता बढाउने गरेर अगाडि जाने भएको कारणले र पर्यटकीय एउटा चाहिँ इमेजमा चाहिँ राम्रो प्रभाव परोस् भनेर मात्रै महानगरपालिकाले यो प्रोसेसलाई अगाडि बढाएको।
त्यसो त प्याराग्लाइडिङ हुने स्थान पोखरा महानगरपालिका वडा नम्बर 18 सराङकोट र ल्यान्ड हुने स्थान पनि एउटै वडा भएकाले महानगरमा गएसँगै विवाद उत्पन्न भएको पोखरा 18 का अध्यक्ष रणबहादुर थापा बताउँछन्। थापाले व्यवसायीहरूले कर तिरेपछि मात्र उनीहरूलाई व्यवस्थापन गर्न सकिने दावी गर्छन्। 2072 सालदेखि व्यवसायले कर नतिरेकै कारण यो पटक प्याराग्लाइडिङ व्यवसायले कर नतिरे उड्न नपाउने समेत चेतावनी दिए।
व्यवसाय गरेपछि व्यवसायले कर तिर्नु पर्यो। कर नतिरे पूर्वाधार विकास निर्माण कसरी गर्ने? सबै व्यवसायले त्यसरी हामी कर तिर्ने दिउँ भन्यो भने अनि पोखरा महानगरपालिका कसरी विकास हुन्छ? स्थानीय कर उठाएर नै विकास गर्ने भन्ने अहिलेको चाहिँ जुन शासन व्यवस्था छ, त्यस कारणले गर्दाखेरि कर तिरिराखेका नै हुन्। अब अहिले कर तिरेर व्यवसाय गर्नु पर्यो।
त्यसो त व्यवसायीहरू पनि कति कर तिर्नुपर्ने हो भन्नेमा अन्यल रहेको छ। हालसम्म धेरै व्यवसायीहरूले कर नतिरेको माउन्टेन भ्यू प्याराग्लाइडिङका सञ्चालक चिनबहादुर बानिया बताउँछन्। बानियाले आफूले हालसम्मको कर तिरेको भए पनि महानगरले कोहीसँग 5500, कोहीसँग 50,000, कोहीसँग 66,000 गरेर मनोमानी तवरले कर लिने गर्दा व्यवसायीहरू अन्यलमा परेको बताउँछन्। सबैलाई एकै किसिमको कर उठाएर व्यवसायलाई चाहिने पूर्वाधार समेत तयार गरिदिनु पर्ने उनले बताए।
महानगरले कहिले कोहीसँग 5500 रुपियाँ, यो गत वर्ष कोहीसँग 5500 रुपियाँ लिएको पाइयो, मैले मसँग प्रमाणित छ। कोहीसँग 50,000 भनेर त्यो निर्णय देखाउँछ। अहिले 25,000को पनि निर्णय यो उसमा के अरे वडामा आएको छैन, जुन कि त्यो बुकमा आएको छैन। 25,000 भनेको निर्णय पनि बुकमा आएको छैन। उनीहरूको निर्णय छ भन्छन्, तर कहाँ छ निर्णय थाहा छैन।
महानगरले मनमानी ढङ्गले कर उठाउनुभन्दा पनि पोखरा महानगरले करसँगै पूर्वाधार तयार गरी नेपाल नागरिक उड्डयन प्राधिकरणसँग सहकार्य गरी सोलो पाइलटहरूलाई पोखराको उडान क्षेत्रको बारेमा जानकारी दिई उडान गराउन सकेको खण्डमा करसँगै पोखराको पर्यटन आगमनमा समेत वृद्धि हुने देखिन्छ। ABC reporter Gita Rana Magar, पोखरा। पोखराको प्राकृतिक सुन्दरतालाई साहसिक खेलहरूले निखार ल्याएकोमा कुनै शङ्का छैन, तर नेपालकै पर्यटकीय नगर पोखराको आकाशलाई सुरक्षित राख्न सकिएन भने यसको असर गम्भीर बन्ने निश्चित छ। आफू सबै ठिक अरू सबै खराब भन्ने सोच हाबी भएमा बाहिरबाट आउने फिरङ्गी पाइलटले यसै गरी पोखरेली आकाश कब्जा गर्नेछन्, जसबाट निम्तने दुर्घटनाको असरले पोखराको पर्यटन व्यवसायलाई नै धक्का लाग्नेछ। यसर्थ पोखरामा प्याराग्लाइडिङ व्यवसायलाई सुरक्षित बनाउन सबै पक्षको तदारुकता जरुरी छ। राज्यका सबै नियमनकारी निकाय, व्यवसायी, पाइलट सबै पक्षले एकपटक आत्ममूल्याङ्कन गर्न जरुरी छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।